झरीको रातमा लुचेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि नयाँ भ्लग लिएर हजुरहरूमा आइसकेको छु। अनि कति धेरैजनाले चाहिँ हामीलाई ह्याप्पी मदर्स डे भनेर अगाडिको भ्लगमा कमेन्ट गर्नुभएको छ। Thank you so much, हजुरहरूलाई पनि धेरै धेरै माया। अनि आज चाहिँ मैले खाना पकाइसकेको छु। अनि खाना पकाएर चाहिँ आज फेरि स्तुतिको चाहिँ विराटनगर जाने काम पर्यो अरे। त्यो आज भोलि आज उतै बस्ने गरी जान लागेछ। अनि त्यही भएर अनि भिडियो एउटा बनाएर जान्छु भन्न थाल्यो। अनि त्यसको लागि हामीले स्तुति इन्टरटेनमेन्टको लागि एउटा भिडियो पनि बनाउन लागेको छौँ। अनि हामीले चाहिँ फ्रिजमा बोनलेस चिकन राखिरहेको थियौँ। अनि त्यसको किमा बनाएर हल्का फुल्का मोमो बनाएर त्यसकै भिडियो। मोमो चाहिँ अब हामी सबैजना मोमो लभर। अनि मोमो भनेपछि अनि हामीले चाहिँ के सोच्यौँ भने अहिले खानाकै साटोमा मोमो बनाएर अनि भिडियो पनि बनाउने त्यही खाने भनेर सोचेको थिएँ। फेरि यसो सोचेँ अब अहिले बिहान अब बुवालाई हामी हुन त बुवा पनि मोमो त एकदम मनपर्छ, तर होइन बिहान चाहिँ खानै पकाउँछु भनेर मैले चाहिँ खाना पकाइसकेँ। अनि अलिकति मोमो बनाएर स्तुतिलाई खुवाउने अनि भिडियो बनाउने, त्यो दुइटाको लागि अलिकति बनाएर खुवाएर पठाउनु पर्ला। अनि भरे भरे चाहिँ हामी खाउँला भनेर त्यही नै सोचिरहेछौँ। त्यही हो। अनि स्तुतिलाई पनि कति धेरैजनाले चाहिँ सपोर्ट गरिदिइरहनु भएको छ ड्रेसहरू मगाएर है, त्यसको लागि पनि thank you. अनि चिकन अचार यदि हजुरलाई चाहिएको छ भने त्यो पनि अर्डर गर्न सक्नुहुन्छ, जस जसले पनि मगाइदिनु भएको छ त्यसको लागि पनि धेरै धेरै माया, thank you so much हजुरहरूलाई। त्यही हो, म छिटो छिटो काम गर्नुपर्ने हुन्छ आजकल त, कति कहिलेकाहीँ त क्यामेरा उठाउनै बिर्सिन्छु म भ्लग गर्दा गर्दै, त्यस्तो हुन्छ है। अनि त्यही भएर अब चाहिँ छिटो छिटो पहिला सुरु चाहिँ म भिडियोको लागि काम गरिहाल्छु। अनि त्यही सँगसँगै बुवालाई खाना पनि दिनुपर्ने छ। र यहाँ चाहिँ मोमो खाँदै हुनुहुन्छ स्तुति, मिस स्तुति। किनकि स्तुति चाहिँ मोमो खाएर जानु आँटेको।
अब दुई चार दिनको लागि, दुई चार दिनको लागि विदेश जाँदै हुनुहुन्छ।
कहाँ जानु आँटेको?
विराट विदेश जाँदैछ।
विराटनगर जानु आँटेको अरे। स्तुतिको चाहिँ के छ विराटनगरमा थाहा छैन, तर जानु आँटेको छ। त्यही भएर उसलाई चाहिँ मोमो खान दिइहालेको। हामी चाहिँ कहिले खाने?
अहिले।
भरे खाने।
भरे खाने। ऊ यहाँ रहेछ एउटा दुइटा यो मामसँग तिमीलाई माम खाएकै छैन अनि स्तुतिले त मामकै साटो खाएको नि त।
अब यति।
नगर्न। आज चाहिँ स्तुति विराटनगर जाने भनेर हामीले मोमो बनाएको थियौँ अलिकति, अनि गेम खेल्नको लागि। अनि स्तुति इन्टरटेनमेन्ट गेम खेल्यौँ। अनि त्यो गेम पछाडि चाहिँ स्तुतिले मोमो खाँदै गरेको। मोमो चाहिँ सक्यो, अब त्यहाँ दुइटा मात्रै छ। सानोले मामसँग मोमो खान्छ अरे। ल उता पर बस्छ बुवा। हाँ बुवा, ढाड दुखेछ भने नगरेको भए हुन्थ्यो नि त।
बुवा नगरिकन चित्तै बुझेन अरे, मैले पनि भनेको।
अलिक सन्चो छैन जस्तो गर्दै भएपछि हुन्थ्यो नि, नगर्छु नि।
अहिले फेरि खानु मजा आउँदैन अरे के बुवाले भनेको।
हो बुवा, तपाईँ नगर्छु न, गाह्रो भएको छ भने
बुवा अन्त
होइन, त्यस्तो त केही होइन कि बस्न चाहिँ दुख्छ क्या।
सिधा बसेछु। अन्त ढल्केर बस्दै भयो हुन्थ्यो नि त अहिले खाने बेलामा। म गरिहाल्छु नि, थोरै त छ। स्तुतिले चाहिँ खाएर पनि अघि नै गइसक्यो स्तुति चाहिँ विराटनगर। अनि उसले चाहिँ धरानमा पनि कुर्ताहरू डेलिभरी दिनु थियो रहेछ। अनि बाबा छोरी गएर अनि कुर्ता डेलिभरी दिएर अनि स्तुतिलाई पुर्याइवरिकन बुढाले अघि नै आइसकेको अवस्था।
मेरो सब।
अनि कुर्ता पुऱ्याइसकेपछि उहाँ बहिनीले चाहिँ म्यासेज गर्नुभएको रहेछ, स्तुति क्लोजेटमा हेरेको थिएँ मैले। स्तुति त भिडियोमा भन्दा पनि रियलमा कति राम्री रहेछ, अनि दाइ पनि भन्ने कमेन्ट देखेँ।
है दाइ पनि अरे
thank you बहिनी। अब दाइले त हेलमेट लगाएको होला, अब दाइलाई त नदेख्नु पर्ने होइन, तर के अरे स्तुति त उत्रेर कुर्ता दियो होला नि त। अनि स्तुतिलाई त्यस्तो भनेर म्यासेज गर्नुभएको रहेछ, thank you. तर कतिजनाले हामीलाई त्यस्तो भन्नुहुन्छ हौ, तपाईँहरू त भिडियोमा भन्दा पनि नेचुरल रियलमा चाहिँ बरु राम्रो हुनुहुँदो रहेछ, भिडियोमा त्यस्तो नराम्रो देखिन्छु कि।
होइन, भिडियोमा कस्तो नराम्रो देख्छ।
अनि मलाई चाहिँ कतिजनाले भिडियोमा हेर्दा तपाईँलाई कस्तो मोटी जस्तो लाग्छ, तर त त्यति मोटी त हुनुहुन्न रहेछ पनि भन्ने आउँछ धेरै। मोटी त मोटी नै छु होइन, तर जति भिडियोमा देखिन्छ त्यति चाहिँ हुनुहुन्न रहेछ भन्ने पनि सुनिन्छ कता कता। अब त्यो चाहिँ के हो थाहा छैन, रियलमा जस जसले भेट्नु भएको छ उहाँलाई थाहा होला होइन, त्यस्तै हो।
म त ह्यान्डसमै हो नि मान्छे जन्मजातै। हेर्नु बुवा, बुवा ह्यान्डसम भएपछि त अब बुवाको पहिला बचपनको जवान हुँदाखेरिको फोटो हेरेको छौ?
हो बुवा,
आमा म ल म यहाँ हालिदिन्छु है।
बुवाको आमाको त्यो पहिला पहिलाको फोटोहरू देखाइदिनु पर्ने है, देखाउनु पर्ने कि
अँ म यहाँ हालिदिन्छु। बुवा कस्तो हुनुहुन्थ्यो, सेम धर्मेन्द्र ल पुरानोको।
हाल्नु। ब्ल्याक एन्ड व्हाइटमा मात्रै होला नि।
ब्ल्याक एन्ड व्हाइटमा चाहिँ ब्ल्याक एन्ड व्हाइटलाई कलर बनाउनु मिलिहाल्छ नि।
बुवा र आमाको छ नि त्यो फोटो। यहाँ त राख्न मिल्दैन होला, चिल्लो छ जस्तो छ।
चिल्लो भयो के?
ल, अब चाहिँ हामी मोमो बनाएर खाने।
ल गाइज, हाम्रो चाहिँ यहाँ ड्युटी सुरु भयो होइन।
कलाकार।
हँ?
कलाकारको कला देखाइदियो।
कलाकारको कला हेर्नु होला होइन मेरो।
तर अघि मैले डल्लो मोमो राम्रो बनाएँ। स्तुति इन्टरटेनमेन्टको लागि बनाएको।
हेर्नु होला होइन मेरो कला। हामी चाहिँ मोमो लभर हो होइन। हामी जस्तो मोमो लभर त कमै हुन्छ होला जस्तो लाग्छ यो संसारमा होइन।
हामी त त्यही पनि होममेड खान्छौँ हप्तामा एकचोटि।
हामी बजारको चाहिँ खाँदिनौँ है त्यति।
हप्तामा एकचोटि होइन, कहिलेकाहीँ अब 8-10 दिनमा कहिलेकाहीँ दुईचोटि पुग्ला, त्यसरी खान्छौँ होला। अब कतिजनाले त बजारको खाजाको रूपमा डेली त खाइरहन्छ, त्यसरी त खानु।
त्यस्तो चाहिँ खाँदिनौँ हामी। घरको मोमो त हेल्दी नै हुन्छ हौ। त्यही अलिकति मैदा भन्नु मात्रै हो कि, तर मैदा भन्दा पनि त्यसमा राम्रो राम्रो चिज पनि धेरै परेको हुन्छ क्या, थाहा छैन?
डेली डेली चाहिँ खाँदैन नि त।
मैदा मोमो त्यति ब्याड खानामा पर्दैन अरे क्या।
हजुरले हेरिराख्नुहुन्छ नि त होइन।
मैले सुनेको कि मोमो चाहिँ किनकि स्टिम हुन्छ होइन, त्यही नराम्रो भनेको मैदा मात्रै हो।
अनि
मैदा पनि अब त्यति नराम्रो चाहिँ होइन कि, एकदम खानु हो भने
फाइबर धेरै हुन्छ, प्याज पर्या हुन्छ, भेज खाँदा भेज पर्छ, चिकन पर्छ, सबै स्टिम हुन्छ।
सबै हुन्छ कि। राम्रो चिज हो क्या खास मोमो चाहिँ। अनि
अझ त्यसलाई खान सक्यो भने आटामा र
सुजीमा खायो भने भिन्दै हो त।
हामी पनि चेन्ज गरी गरी खान्छौँ होइन, कहिले आटामा, कहिले आटा मैदा मिक्स, कहिले सुजी मिक्स।
अनि यो क्या मलाई चाहिँ फेरि क्या यो मोमोमा फिलिङ क्या, फिलिङ एकदम धेरै मन पर्दैन क्या, ठिक्क क्या चाहिने मात्रै क्या, एकदम फिलिङ आएको चाहिँ मन पर्दैन। यतिको यस्तो भयो नि गाइस मोमो।
मोमो लभर त धेरै नै प्राय नै होइन्छ।
ए म त मैले नि साँच्ची भनेको कि मैले बुवा जस्तो मोमो लभर चाहिँ मैले जिन्दगीमा अहिलेसम्म देखेको छुइनँ ल।
बुढाबुढीहरूमा।
हाँ बुवा, तपाईँ जस्तो मोमो लभर नि मैले नि जिन्दगीमा अहिलेसम्म कहीँ देखेको छैन ल।
अलि उमेर भएकोहरूले प्राय खाँदैनन् नि त।
नभए प्रायः मन पराउँदैनन् क्या।
हाम्रो मम्मी मन पर्दैन माथि मम्मीलाई,
कि खायो भने पनि खायो भने चाहिँ दुई तिनवटा, म दुई तिनवटा खान्छु भन्नेहरू हुन्छ कि।
दुई चारवटा।
आम्मामामा
होइन, यस्तो मोमो मन पराउने बुवा होइन, अनि हाम्रो झापाको आमा हजुरआमालाई पनि चाउमिन मोमोहरू टाइपको खानेकुरा मन पराउने के, बुढाबुढीहरूले त्यस्तो मन पराउँदैनन् नि, खानाभन्दा पनि अरू चिज खान खोज्ने के।
अब बुवा हजुरआमा पनि मनपर्छ हो। अन्त
कतिजना त्यस्तो हुन्छ, हाम्रो बुवा पनि त्यस्तै होइसिन्छ। बुवालाई पनि खानाभन्दा बरु अरू अरू।
बुवा त मोमो त ए मोमो त डेली दियो भने खाइदिनुहुन्छ है बुवा, डेली दियो भने खाइदिनुहुन्छ है।
बुवालाई मन नपर्ने एउटा भनेको चाहिँ थुक्पा मन पर्दैन नि बुवा, थुक्पा अनि पिज्जा, थुक्पा अनि ऊ खाइसिन्न नुडल्सहरू।
थुक्पा मन पर्दैन, पिज्जा पनि मन पर्दैन। पिज्जा नुडल्सको आइटम तपाईँलाई त्यति मन पर्दैन होइन?
फेरि सुपवाला खाइसिन्छ अलिअलि, राराको सुप, वाइवाईको सुप त्यस्तोहरू मनपर्छ
सुप त मलाई पनि मनपर्छ वाइवाईको सुप त,
बुवालाई, तर त्यो
प्याज हालेर क्या मजा लाग्छ।
जाडोमा कहिलेकाहीँ। अनि राराको माथि सट्ट अन्डा हालिदियो, त्यस्तो चाहिँ बेला बेलामा खाइसिन्छ बुवाले। नत्र चाहिँ बुवालाई रोटी अनि मोमो त्यही नै हो फेभरेट चाहिँ।
बरु चिकन मन पर्दैन बुवालाई है,
अनि दहीबडा फेरि
दहीबडा मनपर्छ, फेरि आलु निम्की मन पर्दैन।
खै के मनपर्छ खाइसिन्छ।
आलु निम्की मनपर्छ, दहीबडा मनपर्छ, दहीबडा त मनपर्छ।
हामी चाहिँ गप्पे लाउँदै बनाउँदैछौँ, खासै धेरै छैन बनाउन, अघि पनि अलिकति बनाइसकेको हुनाले बनायो अलिक होइन।
आज ठिक्क मात्रै हुन्छ।
अनि अहिले पछि खाँदा भेट्छौँ हजुरहरूलाई।
ल गाइज मोमो चाहिँ रेडी भइसक्यो होइन, अब चाहिँ मस्त खानुपर्ने हुन्छ र बास्ना आइसक्यो होइन। ल मस्त हाम्रो कस्तो भएछ बुवा, मिठो भएछ?
नुहाएर पछाडि
केही हुँदैन
घरको त सोध्नै पर्दैन।
है।
अरू जान्छ भयो।
हाम्रो कान्छोलाई चाहिँ कस्तो लाग्यो? मिठो लाग्यो? नसकिने रहेछ गाइस।
आज चाहिँ हामीले टमाटरको लोकल स्टाइलको अचार बनाएको। धरानतिर चाहिँ मोमो खाँदाखेरि होइन, लोकल रेस्टुरेन्टतिर यस्तै टमाटरको अचार दिन्छ होला।
पहिला पहिला चाहिँ त्यस्तो दिन्थ्यो, आजकल दिँदैन।
हामीले कहाँ खान्छौँ त्यो लोकलमा गएर?
अब नखाएको बेला भयो।
लोकल मोमो दोकानतिर यस्तै अचार क्या, टमाटरको पिसेको।
यस्तो अचारसँग अर्कै टेस्ट हुन्छ क्या।
लोकल टेस्ट होइन। धेरै पछि हामीले चाहिँ यस्तो अचार खाएको, जहिले अर्को खाइन्छ नि त, तिल बदाम हालेर। आज चाहिँ चटनी भनौँ न। हामी
अचार त अझै थप्नु पर्ने भयो हौ।
ल त कसलाई मिठो लाग्छ सानो यस्तो अचार टमाटरवाला हो?
मिठो लागेन अरे।
बुवालाई अचार चाहिन्छ बुवा?
अचार चाहिन्छ बुवा?
पहिला त हामी यस्तै अचारसँग खान्थ्यौँ।
अरू?
मलाई पनि थोरै थोरै हालेको छु, पिरो हुन्छ होला भनेर।
अरू?
अँ भयो।
चाटेर फेरि अर्कै स्वाद आउँछ, मिठो हुन्छ फेरि भित्रसम्म अचार छिरेर।
तातो रहेछ यो त, पछि हालेको। त्यसरी बोतल कहाँ हो?
मेरो बोतलमै छैन।
तलबाट ल्याएको छैन बोतल।
ठिक्क पिरो पनि ठिक्क भएछ कि।
भएको छ।
मजाले।
हजुर, पाँचवटा दिइसकेको छ नि, मैले फेरि पाँचवटा थपेको।
10वटा।
हरियो खुर्सानी। खाने खाँदा पानी खानुहुन्न क्या, अड्क्यो भने पो खानु। बजारको किमामा चाहिँ कता कता हड्डी भेटिन्छ हौ। कहिले काहीँ हाम्रो कोठामा होला पानी।
तल छ। कपमा ल्याइदिन्छु। यहाँ भएको मोमो सिद्धेको हो।
अँ, तर भित्रभित्र हाले खाँदा एउटा चाहिँ म झ्याम्पे हानिदिन्छु ल।
झ्याम्पे।
झ्याम्पे मतलब सिँगाइ क्या, लास्ट हजुर सिँगाइ। मुखमा आउँदैन, खाएको पनि स्वाद लाग्दैन मलाई सिँगाइ चाहिँ।
कोकोले खायो।
खै भात त दिएको थिएँ यसो सुँगे।
बसिरहेको छ।
बसिरहेको।
मोमोसँग दिएको,
बसिरहेको छ त्यो रुया।
मोमोसँग दिएको होइन।
खाँदैन।
ल अब चाहिँ हामीले मोमो लगभग खाइसक्यौँ।
अम्बो।
कस्तो भयो? मोमोभित्र हालेर एग रोल जस्तै।
किमा रोल मिठो हुन्छ होला है।
तँ पनि त्यसरी बनाएर खा त बुवाले स्टाइलले।
500, 450।